With the objective of offering medical support to more than 200 medical institutions over Nepal, Tzu Chi Foundation based in Taiwan has handed over medical equipment to Nepal Medical Association. In the press conference organized by Nepal Medical Association to inform about the medical equipment donated by Tzu Chi Foundation, Mr. Mukunda Bista, a representative of Tzu Chi Foundation, handed over the medical equipment to Dr. Lochan Karki, President of Nepal Medical Association. The medical equipment donation worth around 3,000 million Nepali rupees constitute of 5 oxygen plants, 10 ventilators, 200 bypass machines, 200 HFNCs, 20 monitors, 505 oxygen concentrators, 16,000 surgical masks, 2,000 sets of medical PPE, 140,000 pairs of gloves, and 3,000 gowns.
मलाई बडा खुसी लागेको छ कि आज चुची फाउन्डेसन ताइवानको सहयोगमा नेपाल मेडिकल एसोसिएसनले नेपालको मेचीदेखि महाकालीसम्म 77वटा जिल्लाहरूमा र केन्द्रीय अस्पतालदेखि लिएर पिएचसी लेभलसम्म हामीले के भन्छ इक्विपमेन्ट्सहरू, मेडिकल इक्विपमेन्ट्सहरू पनि बाँड्ने मौका पाएका छौँ। यसमा हामीले oxygen plant, ventilator, high flow nasal cannula, BiPAP लगायत अरू पिपी, मास्क लगायतका अरू चिजहरू पनि हामीले बाँड्ने गरेका छौँ। यो लगभग झन्डै झन्डै 30 करोड बराबरको सामानहरू छ।
Dr. Lochan Karki, President of Nepal Medical Association, shared about the works of Nepal Medical Association during the equipment handover ceremony. Mr. Mukunda Bista represented the Tzu Chi Foundation in the ceremony and shared about the foundation and its works.
चुची भनेको यो चिनिया शब्द हो, दुईटा शब्दले बनेको छ, चु ची। र यसको अङ्ग्रेजीमा कम्प्यासन रिलिफ हुन्छ, करुणा र राहत हुन्छ। यो चुची भन्ने संस्था ताइवानमा एकजना भिक्षुणी हुनुहुन्छ, अहिले 82 वर्ष भइसक्नुभयो, साङरेन भन्छौँ हामी। उहाँले 50 वर्षभन्दा अगाडि उहाँ एउटा सम्पन्न परिवारमा जन्मिनुहुन्थ्यो। त्यसपछि मानिसहरूले दुःख पाए देखेर उहाँ कपाल काटेर भिक्षुणी भएर आफ्नै हातले माटो मुछेर सानो कुटी बनाएर सुरु गरेको संस्था अहिले 126वटा देशमा कार्यरत छ र संसारको 62वटा देशमा चुजी फाउन्डेसन दर्ता भएर काम गरिरहेछ। जस्तै चीनमा, मित्रराष्ट्र चीनमा, अमेरिकामा, जापानमा, सबै देशहरूमा। र यसको कार्यक्षेत्रहरू सबभन्दा पहिले चाहिँ प्रकोपमा, दैवी प्रकोप, कुनै पनि मानवीय प्रकोपहरूमा तुरुन्तै गएर सहायता गर्ने हो। यस संस्थाको संसारभरि 1 करोड स्वयंसेवकहरू सक्रिय छन् र 1 लाख स्वयंसेवकहरू 24 घन्टाको सूचना पाएपछि झोला बोकेर संसारको कुनै कुना काप्चामा गएर त्यस्तो प्रकोप, दैवी प्रकोप परेको व्यक्तिहरू उद्धार गर्न जान्छन्। र यो चुजी फाउन्डेसनले दैवी प्रकोपहरू, मानवीय प्रकोप बाहेक स्वास्थ्य, शिक्षा, वातावरण सुधार र मानवीय सेवाहरूमा क्रियाकलाप गर्दै आइरहेको छ। अनि त्यसपछि नेपालमा चुजीको आगमन चाहिँ धेरै अगाडि भयो हो। करिब 27 वर्ष अगाडि बागमतीको बाढी आउँदाखेरि सन् 1993मा त्यसबेला उहाँहरू आएर मकवानपुर, रौतहट, सर्लाही 4वटा ठाउँमा उहाँहरूले 1800वटा घर बनाइदिनु भयो। अनि त्यसपछि उहाँहरूले 2072 सालको भूकम्पमा यहाँ आएर धेरै सहयोगहरू गर्नुभयो। त्यसको म छोटकरी यहाँ जानकारी पनि गराउन चाहन्छु। 1993मा 1800 घर बनाउनलाई त्यतिखेर करिब 3 करोड रुपियाँ उहाँहरूले खर्च गर्नुभएको थियो चुजी फाउन्डेसनबाट। र 2015को भूकम्पमा, भूकम्प आएको तेस्रो दिनमै उहाँहरू यहाँ आइसक्नु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले गएर उहाँहरूलाई ल्याएको थियौँ। जम्मा 10वटा देशको 40जनाभन्दा बढी भोलिन्टियर स्वयंसेवकहरू, डाक्टरहरू आउनुभयो र यहाँ विभिन्न ठाउँमा तत्काल उपचार केन्द्रहरू, प्राथमिक उपचार केन्द्रहरू राख्नुभयो, खानाहरू बाँड्नुभयो। उहाँहरूले यो हाफ कुक्ड, आधा पकाइसकेको खानाहरू त प्याकेटमा उतैबाट पनि ल्याउनु भएको थियो। यो लगायत उहाँहरूले गरेको जम्मा छोटकरीमा भन्दाखेरि मेडिकल आइटममा 1 करोड 42 लाख रुपियाँ जम्मा खर्च गर्नुभएछ, खाद्यान्नमा 3 करोड 62 लाख, अनि पोर्टेबल म्याट्रेसेसहरू ल्याउनु भएको थियो उहाँहरूले। उहाँहरूको इन्डस्ट्रीहरू पनि छ चुजीको, त्यसमा चाहिँ वातावरण मैत्री चिजहरू बन्छ। हामीले फ्याँकेको पानीको मिनरल वाटरको बोतलहरूबाट जम्मा गरेर उहाँहरूले धेरै धेरै चिज बनाउनुहुन्छ। मैले लगाइराखेको जुत्ता र प्यान्टहरू पनि त्यहीबाट बनेको हो र उहाँहरूले म्याट्रेसहरू, चेयरहरू बनाउनुहुन्छ। त्यो एडिबल प्लास्टिक हो, खानु हुने प्लास्टिक हो, वातावरण मैत्री छ। त्यसको म्याट्रेसहरू पोर्टेबल लिएर हिँड्ने खालको त्यो ल्याएर बाँड्नुभयो। जम्मा 2 करोड 7 करोड 48 लाखको बराबरको त्यो म्याट्रेसहरू बाँड्नुभयो। अनि इको ब्ल्याङ्केट्स, त्यस्तै त्यो प्लास्टिकको बोतलबाट बनाएको एकदमै राम्रो सफ्ट, एकदम न्यानो हुने ब्ल्याङ्केटहरू बाँड्नुभयो, जम्मा 2 करोड 19 लाखको। अनि पालहरू, टेन्टहरू बाँड्नुभयो 1 करोड 75 लाखको। अनि त्यसपछि विभिन्न विद्यालयहरूमा, भत्किएका विद्यालयहरूमा विद्यार्थी भाइ बहिनीहरूको शिक्षण चाहिँ नरोकोस्, शिक्षाहरू चाहिँ चालु होस् भनेर उहाँहरूले विभिन्न स्कुलहरूमा अस्थायी कक्षा कोठाहरू बनाइदिनु भयो, एकदम स्तरीय। त्यसमा उहाँहरूले 4 करोड 37 लाख रुपियाँ खर्च गर्नुभयो र अब अरू व्यवस्थापन, यातायात यताउति गरेर उहाँहरूले 2 करोड 76 लाख खर्च गरेर त्यतिखेरको भूकम्पमा उहाँहरूले जम्मा 23 करोड 59 लाख रुपियाँको विभिन्न कार्यक्रमहरू गर्नुभयो। अनि त्यही बेलामा उहाँहरूले दुईवटा भत्किएको यो बौद्ध विहारहरू 25 करोडको लागतमा मर्मत सम्भार पनि गरिदिनु भयो। अनि यसबाहेक अब आएर विभिन्न सहायताहरू स्वास्थ्य क्षेत्रमा, जस्तै टिचिङ हस्पिटल, जहाँ कि नेपालका 77 जिल्लाहरूबाट अहिले विपन्न वर्गहरूको लागि उपचारको सहज सुविधा छ, त्यहाँ उहाँहरूले एउटा डायलासिस युनिटै बनाइदिन लाग्नु भएको छ। त्यो एग्रिमेन्ट भएर काम पनि सुरु भइसक्यो र त्यसमा 15वटा डायलासिस मेसिनहरू आउनु पनि सुरु भइसकेको छ। अनि त्यस्तै 2020मा यो कोभिड लाग्ने बित्तिकै खाद्यान्न राहतहरू गर्नुभयो। जस्तै काठमाडौँ उपत्यकामा 7500 परिवारलाई ललितपुरमा र काठमाडौँमा गरेर, अनि त्यसपछि सप्तरी र सिराहामा ज्यादै विपन्न डोम, चमार, मुसहर यस्तो दलितहरूलाई 25,000 परिवारलाई, अनि अरू जिल्लाहरूमा तराईको 3700 परिवारलाई, लुम्बिनी कपिलवस्तुमा 9000 परिवारलाई, रामेछापमा 200 परिवारलाई र त्यो सबै खाद्यान्न वितरण गर्दाखेरि 5 करोड 50 लाख खर्च भएको थियो। अब आएर कोभिड को लागि अहिले भर्खरै हाम्रो नेपाल मेडिकल एसोसिएसनको अध्यक्षज्यू डाक्टर लोचन कार्कीले बताइसक्नु भएको छ चुजी फाउन्डेसनबाट भएको सहयोगहरू। त्यसको अलावा जस्तै स्वास्थ्य मन्त्रालयमा विभिन्न 3 पल्ट गरेर बाइपाप ventilator 50 set, high flow respiratory humidifier 20 set, त्यसको पार्ट्सहरू 100 सेट, डिस्पोजेबल एक्सेसरिज त्यसको 100 सेट, ग्लोभ्स 18,000, त्यसपछि हजारौँ पिपीहरू पनि हस्तान्तरण भइसकेको छ। त्यस्तै टिचिङ हस्पिटलमा हालसालै भेन्टिलेटर 5वटा, अनि त्यसपछि पिपीहरू 3000 चान्चुनवटा थियो, डेड बडी ब्याग्स 500, अक्सिजन कन्सन्ट्रेटर 5वटा, अनि भेन्टिलेटर 20वटा र ग्लोभ 75,000। त्यस्तै वीर हस्पिटल, ट्रमा सेन्टर र पाटन हस्पिटलमा ग्लोभहरू 75,000 75,000 हस्तान्तरण भइसकेको छ। र कोभिडको सुरु सुरुमै हाम्रो नेपाल मेडिकल स्टुडेन्ट्स एसोसिएसनले सुरुवात गरे हो खास त चुजीमा यो गरौँ न भनेर। त्यतिखेर हाम्रो डाक्टर राजेश शर्मा यहीँ हुनुहुन्छ, उहाँको सक्रियतामा सबभन्दा पहिले चाहिँ फ्रन्ट लाइनमा काम गर्ने मेडिकल स्टुडेन्टहरूको लागि चुजी मार्फत पिपी सेट 500, KN95 mask 1800, surgical mask 4500, sanitizer 900 Chuji मार्फत उपलब्ध भएको थियो। त्यो बाहेक विभिन्न आइसोलेसन सेन्टरहरूमा पनि अहिले चुजीले सहयोग गर्दै आएको छ। जस्तै लुम्बिनीमा एउटा आइसोलेसन सेन्टर 20 बेडको तयार भएको छ, त्यो पनि चुजीले त्यसमा कार्डियक मोनिटर 5वटा, इसिजी मेसिन एउटा, पिपीहरू 200, हस्पिटल म्याट्रेसहरू 15, फेस सिल 200 र KN95 200 दिएको छ। अनि त्यस्तै लुम्बिनी र कपिलवस्तुको तराईहरूमा गाउँमा गाउँलेहरूले मास्कै नलगाएर हिँड्न थालेको देखेर र खास गरेर विद्यार्थीहरूको लागि 1,22,000 डबल लेयरको कपडाको मास्कहरू बनाएर वितरण भएको छ। तर त्यो मास्कहरू त्यहीँको विपन्न महिलाहरूलाई नै सिलाउन लगाएर उहाँहरूलाई पनि अलिकति आर्थिक सहायता हुने गरेर गरिएको थियो।
Dr. Prakash Budhathoki, Treasurer of Nepal Medical Association, expressed his gratitude towards Tzu Chi Foundation for its generous support.
मानिसको महत्त्व अर्थात् साथीको महत्त्व त्यस बेला थाहा हुन्छ जस बेला ऊ दुःखमा परेको हुन्छ। त्यस बेला उसले सहयोग गर्छ कि मुन्टो फर्काएर हिँड्ने गर्छ। हो, त्यही अवस्थामा नेपालीहरू र नेपाल दुःखमा परेको बेलामा ताइवानी संस्था चुची फाउन्डेसनले जुन सहयोग गर्नुभयो र त्यो सहयोग गर्नलाई चाहिँ जोड दिने काम चाहिँ जुन राजेश भाइले गर्नुभयो र नेपाल प्रतिनिधि मुकुन्द सरले गर्नुभयो, त्यसप्रति नेपाल चिकित्सक सङ्घ हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछ। र यस अक्सिजन कन्सन्ट्रेटरदेखि लिएर अन्य सामानहरू, चाहे त्यो भेन्टिलेटर होस्, चाहे मास्क होस्, चाहे गाउन होस्, त्यो सम्बन्धित सङ्घ संस्थासम्म पुर्याउनलाई सहयोग गर्नुहुने हाम्रा पूर्व अध्यक्षज्यूहरू, सांसदज्यूहरू, पूर्व मन्त्रीहरू तथा सामाजिक अभियन्ताहरू र विभिन्न स्थानीय तहका चाहिँ प्रमुखहरूलाई पनि नेपाल चिकित्सक सङ्घको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र साथसाथै अन्य सङ्घ संस्थाहरू जसले नेपाल चिकित्सक सङ्घलाई विभिन्न क्रियाकलापमा, चाहे त्यो तालिमको कुरामा होस्, चाहे चाहिँ उनीहरूले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको कुरामा होस्, चाहे अन्य चिजमा चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि नेपाल चिकित्सकको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र भविष्यका दिनमा पनि नेपाल चिकित्सक सङ्घ यहाँहरूसँग हातेमालो गर्दै र थप नेपाल र नेपालीको पीडामा सहयोग गर्दै र नेपाल र नेपालीको स्वास्थ्यको गुणस्तरमा सुधार ल्याउनको लागि चाहिँ सहयोग गर्न तत्पर छ भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
Nepal Medical Association announced that the equipment handed by Tzu Chi Foundation will be distributed to more than 200 medical institutions within Nepal. Various medical institutions from primary health centers to medical colleges, from local level to all belts of Nepal, and from rural areas to urban cities will benefit from the medical equipment provided by Tzu Chi Foundation. Dr. Lochan Karki, President of Nepal Medical Association, expressed his sincere gratitude towards Tzu Chi Foundation in the press conference.
म नेपाल मेडिकल एसोसिएसनको तर्फबाट तुची फाउन्डेसन ताइवानलाई यस्तो हाम्रो कोभिडको महामारीको बेलामा अहिले भनौँ न विभिन्न हस्पिटल्सहरूमा अहिले बेड नपाएर, अक्सिजन नपाएर र हामीले स्वास्थ्यकर्मीहरूले एकदमै सीमित स्रोत र साधनमा काम गर्नु परिरहेको बेलामा तुची फाउन्डेसन ताइवानले जुन मेडिकल एसोसिएसनलाई को मार्फतबाट यो देशका मेचीदेखि महाकाली, केन्द्रीय अस्पतालदेखि पिएचसी लेभलका अस्पतालहरूलाई वितरण गर्नलाई जुन स्वास्थ्य सामग्रीहरू दिएको छ, यसबाट हामी एकदमै कृतज्ञ छौँ र मेडिकल एसोसिएसनले यसलाई मेचीदेखि महाकालीका विभिन्न हस्पिटल्सहरूमा आवश्यकता अनुसारले पुर्याउनेछ र मलाई आशा छ कि यो के भन्छ तुची फाउन्डेसनको सहयोगले मेडिकल एसोसिएसन मार्फत हामीले थुप्रै बिरामीहरूलाई यो अप्ठ्यारो परिस्थितिमा केही घाउमा मलम लगाउन सक्ने र केही जीवन जोगाउन सक्ने आशा लिएका छौँ।
As Nepal struggles due to lack of medical resource during the second wave of COVID spread, it can be said that the continuing support from Tzu Chi Foundation is going to provide a great relief in the medical field.